सेवारो दर्शन नमस्ते। म रामकुमार सिंह थेबे, हाम्रो तेजबहादुर मेयाङ्बो गुरुको साथमा बेलायतबाट प्रत्येक हप्ता प्रत्येक शनिबार सावायेहाङ मुन्धुमलाई लिएर आउने क्रममा आज 52औँ एपिसोडमा, 52 एपिसोडमा आइपुगेका छौँ। खुसी लाग्छ, हजुरहरूको माया पाउन सफल पाएका छौँ, हजुरहरूको सद्भावना पाउन सफल भएका छौँ र यो 52औँ एपिसोडमा आइपुग्दाखेरि खुसीको कुराहरू एकदम खुसी लाग्छ। र आज 52औँ एपिसोडमा हजुरहरूलाई जानकारी दिइहालौँ। हामी यो एपिसोडमा चाहिँ 51औँ एपिसोडदेखि 52औँ एपिसोडसम्म चाहिँ हामी माङसा नु होरुसाको व्याख्यामा खण्ड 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 गरेर आउँदैछौँ र 51औँ एपिसोडमा अथवा 51 एपिसोडमा चाहिँ हामीले खण्ड 1 देखि खण्ड 6 सम्म कम्प्लिट गरेको थियौँ भने आज चाहिँ खण्ड 7 देखि उता समयले कतिसम्म साथ दिन्छ त्यहाँसम्म हामीले पुरा गर्नेछौँ। र यदि समयले साथ दिएन र हामीले रोक्नुपर्ने स्थिति आयो भने अर्को 53 एपिसोड, 53औँ श्रृङ्खलामा हजुरहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। हजुरहरूलाई प्रतीक्षा गराउनु नै हाम्रो मुख्य उद्देश्य हो भन्नु पनि भएन, किनभने हजुरहरूको प्रतीक्षा नै हाम्रो लागि ठुलो उपहार जस्तो लाग्छ। किनभने हजुरहरूले हामीलाई सम्झिरहनु रहेदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो इच्छा हो र हामी पनि हजुरहरूलाई सम्झिरहनु र हजुरहरूको दर्शन पाइरहनु पाए राम्रो हुने थियो भन्ने हाम्रो पनि इच्छा हो। जो दुईतर्फबाट चाहिँ इच्छा जागरण गर्न सकियो भने अझै राम्रो हुन्छ कि भन्ने एउटा सोच अथवा आशय भनौँ, आशय हाम्रो त्यो एउटा खालको छ। र त्यो आशयले गर्दाखेरि हजुरहरूले मुन्धुम सिक्नु पाउनुहुन्छ र मैले पनि मुन्धुम सिक्नु पाउँछु, जो चाहिँ हाम्रो साङदाङ होरुम्साबा मुन्धुमविद तेजबहादुर मेयाङ्बोज्यूको मुखारबिन्दुबाट हामीले ती कुराहरू सिक्न पाऊँ र म पनि सिक्ने हो, तपाईँहरू पनि सिक्ने हो, हामी उहाँबाट नै सिक्ने हो। यसैले गर्दा म धेरै बोल्नुभन्दा पनि उहाँलाई नै स्वागत गर्न चाहन्छु। सेवारो गुरु।
हजुर, सेवारो।
हजुर, यो 52औँ एपिसोड अथवा 52 श्रृङ्खलामा 52 कस्तो उल्टो उल्टो भएन, 52औँ एपिसोड, 52 चाहिँ नेपालीमा र एपिसोड चाहिँ इङ्ग्लिसमा, अनि अहिले फेरि त्यो के अरे 52 श्रृङ्खला भन्दाखेरि त फेरि 52 चाहिँ इङ्ग्लिस अनि श्रृङ्खला चाहिँ नेपाली। कस्तो कस्तो मैले उल्टो उल्टो भन्नु कहिले कहिले आउँछ। तर यो उल्टो भन्नुको मतलब चाहिँ अलिकति हाँस्नु मन पर्यो, अलिकति हाँस्नु पनि मनपर्छ कहिलेकाहीँ। कति हामी सिरियस मात्रै होइरहने, जिन्दगी नै हाँसो हो अनि जिन्दगी एउटा नाटक, जिन्दगी सिर्फ नाटक हो। यो नाटक गर्दा गर्दै कहाँ हामी कहिले कहिले कहाँ पुग्छौँ यो कुरो आफ्नै बाटोमा छ। र जिन्दगीमा सिकेर कहिले सिकिसकिन्न, नेभर एन्डिङ हो। र नाटक गरेर पनि कहिले सकिँदैन, किनभने यो धरतीमा हामी आउनु नै नाटक गर्न आएका हौँ। यो नाटकीय जीवन कहिलेसम्म हामी रहन्छौँ त्यो त माङको हातमा छ। माङले जहिलेसम्म हामीलाई राख्नुहुन्छ तहिलेसम्म। हामी माङको एउटा अंश हौँ। माङको अंश हामी यो धरतीमा एउटा यो जीवन त त्यो माङको अंशको एउटा के भन्ने एउटा सवारी साधन हो। जबसम्म हामी यो जीवनमा हाम्रो माङको जुन त्यो एउटा अंश यो जिउमा बस्छ तबसम्म हामी चलिराखेको हुन्छौँ। जब त्यो अंश चाहिँ निस्केर माङकोमा लीन हुन जान्छ अनि यो जिउ चाहिँ एउटा के हो कि एउटा जस्तै हामीले गाडी किन्छौँ, चलाउँछौँ चलाउँछौँ, बिग्रेपछि लगेर स्क्रैपमा फालिदिन्छौँ, एक्ज्याक्टली त्यही नै हो। गर्दाखेरि हामी माङको अंश हौँ। माङ अहिले हामी माङ हामीसँग हुनुहुन्छ, हाम्रो आत्मामा माङ बस्नु भएको छ। जब हामी यो शरीरलाई छोडेर जान्छौँ भने त्यो आत्मा चाहिँ फेरि माङसँग जोडिनुहुन्छ। माङ त हामीसँग टाढो हुनुहुन्न, माङको अंश भएकोले गर्दा हामी माङसँग अहिले हामीसँग माङ हुनुहुन्छ भने हामी गएपछि फेरि हामी माङसँग लीन हुन्छौँ। र यो शरीर भनेको त एउटा सवारीको लागि साधन हो, त्यो जहीँ फ्याँकिदिए पनि के हुँदैन। र माङसा र होरुसाको विषयमा आज यहाँ 52औं एपिसोडमा आइपुगेका छौँ, होइन गुरु?
हजुर।
अब 52औं एपिसोडमा चाहिँ हजुरले 51औं एपिसोडमा माङसा र होरुसाको व्याख्यानको छैटौँ खण्डलाई कम्प्लिट गर्नुभएको छ। सातौँ खण्डदेखि अगाडि बढिदिनुहोस् न त उहाँ हाम्रो दर्शकवृन्दहरूको लागि।
हजुर सेवारो, यहाँ हाम्रो यो सावा युपुङ केम्बाको जीवन लीलामा पनि यहाँ पनि पक्लुङको कुरो आयो। योभन्दा अगाडि सुसु लालावाइनको जीवनकालमा पनि पक्लुङ आएको थियो। यो दुईटामा हामी कहिले कहिले हामी बुझाइमा अलिक तलमाथि हुन्छ। अनि त्यही भएर मुजिकना खियोङनाको छोरा सुसु लालावाङ र सावा युपुङ केम्बामा पनि हाम्रो बुझाइहरू आफ्नो भइआएको छ। त्यसले गर्दा यो मुन्धुमले चाहिँ राम्ररी छुट्याएको छ। अब यसमा मैले यो मुन्धुममा सातौँ खण्डमा प्रवेश हुनुभन्दा अगाडि के चाहिँ भन्नु चाहिँ मलाई मन लाग्यो भने सुसु लालावाङ माङथक कुथक माङ्सा हो। अनि उहाँले आठ दिशा पग्लुङ हान्दाखेरि उहाँले लाई दर्शन दिनेहरू साक्षात् सम्माङ माङहरू हुन्, मानिस होइनन्। अब जब सुसु लालावेन र लाहाधङना चेली मैती एक आपसमा मिसिएर जन्माएको छोरा सावा युपुङ केम्बा, उनी चाहिँ माङथक कुथक माङ्सा होइनन्, उनी चाहिँ माखी सिवासा भन्छ। किनभने सुसु लालावाङ र लाहादङनाको जड शरीरधारी सम्माङहरू थिए, तर उनीहरूको शरीरको रगत मिसाएर जन्मिएको सावा युपुङ केम्बा। अनि उनकै सावा युपुङ केम्बाकै चेलीहरू पनि चारजना, उनीहरू पनि माखी सिवासाहरू हुन्। तर पनि माङकै माङथक कुथक सुसु लालावेन र लाहादङना सम्माङहरूको साहरू भएकोले उनीहरू अर्ध माङ अर्ध मानिसको रूपमा हामी लिन सकिन्छ। र यो कुरोहरू चाहिँ त्यही भएर सावा युपुङ केम्बा चाहिँ कोले पनि पहिला सुसु लालावाङले जसरी पग्लुङ हिर्काउनु भयो त्यसरी आफ्नो पिताबाट पग्लुङको चाहिँ ज्ञानहरू उहाँहरूले पनि लिई आउनुभयो। अनि त्यसैलाई चाहिँ फेरि उहाँले त्यसरी नै आठ दिशा चाहिँ पग्लुङ खेल्दै हिँड्नु भएको मुन्धुम चाहिँ अब यसरी छ। अब यो अघिको सुसु लालावाङको पग्लुङ र यो पग्लुङमा भिन्नता के हो भनेर हजुरहरूले छुट्याउनु होला।
अब यसैमा मैले के भन्छु भने पक्लुङ त त्यहाँदेखि सुरु भएर अहिलेसम्म सुरु भएको छ। त्यो बेलाको पक्लुङ के हो र अहिलेको पक्लुङमा के फरक छ त? अहिलेको पक्लुङ हामीले त छेलो हान्ने गेम जस्तो लिएको छौँ नि।
हजुर।
गर्दाखेरि त्यो पक्लुङ भन्ने कुरो त सुसुएन लालाङले हानेको थियो, उस बाउको सिको लिएर सावा पुङ्गेम्बाले हान्नुभयो भने उनीहरूको छेलो हानाइमा चाहिँ आफ्नो आफ्नो दर्शन थियो, आफ्नो आफ्नो जीवन लीला भने पनि माङ लीला थियो। र अहिले हाम्रो पक्लुङ चाहिँ उहाँहरूको सम्झनामा हानिन्छ। यतिमा फरक छ है त हजुर। लु, हजुरहरूले उहाँहरूलाई व्याख्या गरिदिनुहोस् न त।
ल, सेवारो हजुर, यो मुन्धुमी शैलीमा म यहाँ वाचन गर्नु गइरहेको छु। मेवागेन नाम्बिन पिसाङ, योभन्दा अगाडिको दिशाहरूमा, योभन्दा अगाडिको खण्डहरूमा हामीले व्याख्या गरेको थियौँ। अब मेवागेन नाम्बिन पिसाङ चाहिँ सावा युप्पुङ केम्बाले पक्लुङ हिर्काएको मुन्धुम यसरी भनेको छ। लिजुम लियानु, तोङजुम तोङयानु, सावा येकोकमा चङधो पकन्दी चानु। यो चाहिँ सावा युप्पुङ केम्बा है। उहाँले पनि पहिला सुसु लालावेनलाई स्वयं देवी आमा मुजिकना खियोङनाले लिजुम लिया, तोङजुम तोङया, नाम्फे लाफे, नाम्थुप्पे लाधुप्पे दिनुभएको थियो। त्यही अनुरूप बुबाबाट उहाँले पनि यो कुराहरूको सिको गरेर पाइ ल्याउनु भएको। यो पनि माङ पक्लुङ पनि हाम्रो मुन्धुम अनुसार सावा युप्पुङ केम्बाको पालासम्म मात्रै थियो माङ पक्लुङ। त्योदेखि यता त अब पक्लुङ पनि हरायो, सावा युप्पुङ केम्बा पनि पछिबाट पृथ्वीलोकबाट लोप भएर जानुभयो। अनि त्यसपछि उहाँको मुनिहरू चाहिँ अझै मूर्त रूप लिएर अर्ध मानिस अर्ध देवी देवताको रूप हुँदै त्यसरी आएर यिनैकै सन्तानबाट होरुसा पनि जन्मिएको भन्ने बुझिन्छ। सावा युप्पुङ केम्बा नै हो बाबा चाहिँ, आमाहरू चाहिँ चार बहिनी, उसकै चेलीहरू। अब त्यही चेलीहरूमध्ये दुई बहिनी उत्तर र दक्षिण बस्नेहरूको सन्तानहरू चाहिँ देवी देवताकै सन्तान भएर जन्मिए। अनि दक्षिण र पश्चिम दिशाका श्रीमतीहरूबाट चाहिँ होरुसा जन्मिए, त्यहाँबाट जन्मिएकाहरू चाहिँ होरुसा भए भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। र त्यही हो, एउटै आमा बाबुले जन्माएका नानीहरू पनि आआफ्नो भाग्य, आआफ्नो कर्म अनुसारको कर्म लिएर आइन्छ भन्ने यहाँबाट बुझिन्छ। र लिजुम लियानु, तोङजुम तोङयानु, सावा येकोकमा चङधो पकन्दी चानु। पक्लुङ चाङसिङाङ, पक्लुङ ल्याप्तुआङ, को को लरी पक्लुङ yok थक्नु। उसले पनि त्यसरी पक्लुङ चाहिँ उचालेर, उझ्याएर, त्यहाँबाट पक्लुङ हिर्काइ पठाएर आफ्नो कुकुरहरूलाई बोलाउँदै त्यो पक्लुङ कहाँ गयो भनेर पछ्याउँदै गयो। मेवागेन नाम्बिन पिसाङ केरेआङ मिक्सुन मिक्पे यमिक्ते सेल्ले। अब यहाँ चाहिँ अब पहिला सुसु लालावेनले जस्तो थर्कमान भएर देवी देवताहरू जुरुक्कै त्यो अदृश्य देख्नु जान्नु नसकिनेहरू देखा परेको छैन, किनभने यो चाहिँ माखी सियासा अर्ध मानिस अर्ध देवी देवता भएकोले उसले चाहिँ अब हामीले अहिले जसरी चाहिँ आँखा घुमाउँदा देखिन्छ पहाड पर्वत जङ्गल खोला नालाहरू, त्यसरी नै उसले चाहिँ आँखा घुमाउँदाखेरि देखेका। योसु लुङमा सुसाङनिना, अब उसले चाहिँ योसु लुङमा सुसाङनिनालाई, थोसु लुङमा सुसाङनिनालाई देख्यो उसले जङ्गलभित्र। पहिला उनीहरू सँगै खेले, सँगै हुर्के, दाजुबहिनीहरू हुन्, तर पछि माङको योजना अनुरूप कोही पूर्व दिशा, कोही उत्तर दिशा, कोही दक्षिण दिशा, कोही पश्चिम दिशा भएर बाँडिएर बसे यो चेलीहरू। अब यसरी चाहिँ त्यसरी पक्लुङ हिर्काउँदै जाँदाखेरि फेरि उनीहरूको भेट हुँदाखेरि यो थोसु लुङमा सुसाङनिनासँग भेट हुँदा ताम्फुङ याक्लासिगाङ सिवा सेट्लुसाङ होप्नु युङेरो। त्यति बेला उसले अब नानी जन्माएर पनि नानीहरूको थाङ्नाहरू धुँदै बसिरहेको उसले देख्यो। सावा युप्पुङ केम्बानु थोसु लुङमा सुसाङनिना वजिक तुमेसिआङ लाङधुङ तुमेसिआङ। यसरी चाहिँ सावा युप्पुङ केम्बा पक्लुङ हिर्काउँदै घुम्दै जाँदाखेरि सुसाङनिनासँग त्यो जङ्गलातमा, अब त्योभन्दा अगाडि त अरू त मानिस नै थिएन, अनि उसको छोरा नानीहरू मात्रै थिए, उनीहरूसँग ऊ भेटेर अकेदिङ ताजेङ नुनिङवा चोक्नु नुफुङवा काम्नु साए ओमेट्नु।
अघि सुसु लालाबेनले साम्माङहरू माङहरूसँग चाहिँ नु फुङवा गर्नुभएको थियो। अब यहाँ सावा युपुङ केम्बाले चाहिँ आफ्नै श्रीमती या आफ्नै चेली, आफ्नै छोराछोरीहरूसँग उसले चाहिँ नु फुङवा कम्नु, उसले चाहिँ राम्रो खालको बोली वचनहरू बोल्दै, उनीहरूसँग चाहिँ भलाकुसारी गर्दै, उनीहरूसँग चाहिँ भेट गर्यो। आङ्गुगेन मेगो सिलाक चिम्मा चा युक्मुगेन मेगो वामिक चिम्मा वा। उनीहरू भोक लाग्दाखेरि के खाने हो, ती कुराहरू खोजी ल्याएर, तिर्खा लाग्दाखेरि के पिउने हो, ती कुराहरू खोजी ल्याएर जोहो गरेर सावा युपुङ केम्बाले चासे फुङसे इखे सुखे पाङखे कोतु तारुआङ चाधुङ पिरुसिरो। त्यति बेला जङ्गलमा फल्ने फल फुल कन्दमूलहरू खोजी ल्याएर आफ्नो श्रीमती छोराछोरीहरूलाई खानु दियो। नु निङवा चोक्नु नु फुङमा काम्नु मेवागे नाम्बिन पिसाङ होएआङ। यसरी आफ्नो छोराछोरीहरूलाई माया गर्दै खानपिनहरू जोहो गरिदिँदै पूर्व दिशामा यसरी चाहिँ आफ्नो परिवारसँग बसेर सेसे साङसाङ युङेमे ओलहरी पोबोरा साए मुइ थासुसिआङ। लु तिमीहरू चाहिँ अब यसरी शुद्ध पवित्र भएर राम्रो सुख शान्ति भएर बस्नु है भनेर आशीर्वाद दिएर सावा युपुङ केम्बा वजिकेन लाङथुङ नुसोगेन ताकन पङवा थासिङलु। अब उसको त त्यसरी घुम्ने, सबै ठाउँ अवलोकन गर्ने, सबै दिशाका आफ्नो सन्तानहरूलाई हेर्ने उसको कर्तव्य थियो। त्यही भएर ऊ त्यहाँबाट पनि अब वया नुसोगेन ताकन पङवा थासिङलो। अब त्यहाँबाट ऊ आफ्नो काममा चाहिँ कुकुरहरूसँग हिँड्यो त्यहाँबाट। अब ताइगेन लाङ्गेत, त्यहाँबाट चाहिँ ऊ अब दक्षिण दिशातिर हिँड्यो। लिजुम लियानु तोङजुम तोङयानु सावा युपुङ सावा येत कोकमा चङदो पकन्दी चानु। यसरी चाहिँ आफ्नो धनुकाँड गुलेलीहरू बोकेर पक्लुङ चाङसिङाङ पक्लुङ लेप्तुआङ को को लरी पक्लुङ yok थक्नु। यसरी चाहिँ आफ्नो माङ पक्लुङ चाहिँ हानी पठाएर त्यो माङ पक्लुङ कहाँ गयो भनेर पहिल्याउँदै उसको कुकुरहरूसँग जाँदाखेरि ताइगेन लाङ्गे पिसाङ तेरेआङ मिक्सु मिक्पे यमिक तेसेले। दक्षिण दिशातिर पुगेर आँखा घुमाउँदाखेरि आफ्नो पक्लुङ कहाँ छ भनेर उसले आँखा घुमाउँदाखेरि योसु लुङमा मुगुप लुङमा ताम्बुङ याक्ला सिगाङ। मुगुप लुङमा उसकै चेली हो, पहिला उनीहरूसँगै बसेर हुर्किएको। ऊ चाहिँ जङ्गलको बिचमा थाक्सुम थाक्पे थाक्थाक्नु युङहरू। उसले चाहिँ तान बुन्दै, तान लगाएर तान बुन्दै बसेको थियो, किन उसका नानीहरू थिए उनीहरूको। अब यिनीहरू त्यति बेलासम्म अर्ध देवी अर्ध माङ्सा थिए उनीहरू। थाक्थाक्नु युङेले वया पक्लुङ थिक तकिमु चुक्तेआङ सेल्लेङ ओतेले। त्यसरी चाहिँ तान बुन्दै आफ्नो धुनमा बस्दाखेरि आफ्नै अगाडि माङ पक्लुङ छेलोको ढुङ्गा खस्यो। अनि खसेर त्यो चाहिँ टल्क्यो, झलमल्ल टल्क्यो। त्यसरी त्यो झलमल्ल टल्केको देखेर इम्बी कङ्ग थेनिबे फाङ, अहो यो त के पो हो यस्तो भनेर पक्लुङ खसुआङ त्यो छेलो टिपेर पइक चिखुरो उसले चाहिँ लुकायो। अब यहाँ यो क्रियाकलाप, यो व्यवहारले होरुसा छुट्टिएको कुरो यहाँ राम्ररी बुझ्नुहोस् है हजुरहरूले।
कसरी माङ्सा, कसरी होरुसा भयो भन्ने कुरो अब यसरी उसको व्यवहार छुट्टिँदै गयो। त्यो पग्लुङ उसले लुकायो। त्यो भनेको त्यसरी लुकाउनु, छल्नु राम्रो कुरो होइन। यसले नै ऊ चाहिँ होरुसाको चाहिँ क्रियाकलाप झल्कायो। उछेपा नाछेपा सेन्दाङ ख्या पराख्या चिङजिङना तागाना ख्याहाआङ मेगेरेरो। पग्लुङ त उसले लुकाइहाल्यो, तर त्यो पछ्याउँदै पछ्याउँदै यो कुकुरहरू पनि त्यहाँ ठ्याक्कै पग्लुङ खसेको ठाउँमा पुगे। वयागेन पग्लुङ कुयोग yok thoknu namsang medesero, suksang medesero. अब यिनीहरूले चाहिँ लो पग्लुङ त यहीँसम्म आएको छ, यहीँ नै खसेको छ, यो पग्लुङ कहाँ गयो भनेर ती कुकुरहरूले चाहिँ सुँघ्दै सुँघ्दै पत्तो लगाउनु खोजे। ख्याहा निसुसिआङ ख्याहाआङ प इक। ती कुकुरहरूलाई देखेर कुकुरलाई पनि छेल्यो। नाम्थेक लाथेक ख्याहा चिक्खुसिरो। त्यो कुकुरहरू पनि लुकाइदियो। अब त्यो पनि नदेख्ने, आँखाले नदेखिने बनाइदियो। कुकुरहरू सब लोप भए त्यहाँ। सावा युपुङ केम्बा पग्लुङ yok thoknu तगिप केरेआङ इम सिङाङ येवेले। सावा युपुङ केम्बा पनि पछि पछि कुकुरहरूलाई पहिल्याउँदै आएर अब त्यहीँसम्म उसको कुकुरहरू पनि आइपुगेको, पग्लुङ पनि त्यहीँ आइपुगेको, पग्लुङ पनि नभेटेको, कुकुर पनि नभेटेको दृश्य देखेर उसलाई पनि अलिक डर लागेर या त के भएर ऊ चाहिँ एउटा रुखको फेदमा छेलिएर बस्यो। उसले त्यो योसु लुङमा मुगुप लुङमालाई पनि देख्यो, तर उसले नदेख्ने गरी ऊ चाहिँ छेलिएर बसेर उसको कुकुरहरूलाई, उसको पग्लुङलाई उसलाई चाहिँ अब कहाँ छ, कहाँ गए भन्दै उसले चाहिँ पत्तो लगाउँदै त्यहाँ छेलिएर उभिएको थियो। योसु लुङमा मुगुप लुङमारे सावा युपुङ केम्बेन। योसु लुङमा मुगुप लुङमाले अघि देख्यो सावा युपुङ केम्बेन रुखमा छेलिएर बसेको। थेआङ नि प इ केजिङसिङबे मेतुल्ले। किन पो तिमी त्यसरी चाहिँ लुकेर बसेको छौ, लुकेर उभिएको छौ भनेर भन्यो मुगुप लुङमाले। योसु लुङमा मुगुप लुङमारे कुदगी फेरेआङ अकेदिङ ताजेङ पेलिपान सातुरो। त्यसो भन्दाखेरि अब मुगुप लुङमाको अगाडि गएर अब उसँग चाहिँ अब बात मार्नु खोज्यो। इंगा सावा येवर सावा येकोक्मा आख्याहानु सोरिक पग्लुङ लेप्नु वारो। म त मेरो कुकुरहरूसँग यो आठ दिशा, आठ पर्वत, आठ पोखरी सबैतिर डुल्दै म त यसरी छेलो हान्दै हिँड्दैछु है। पग्लुङ लेप्तुङाङ आख्यालाङ yok thoknu। मैले चाहिँ त्यो छेलो हिर्काइ पठाएर मेरो कुकुरहरूले पछ्याएको उनीहरूको पैलोहरू पहिल्याउँदै ख्याहानु सोरिक लाङधुङ केराङबारो, मेरो कुकुरहरूलाई पछ्याउँदै म यहाँ आइपुगेको हुँ है। आख्याहा कप्मु केनिसुसिबी फाआङ। मेरा कुकुरहरू यहाँ कतै देख्यौ कि? योसु लुङमा मुगुप लुङमेन सिन्दो थासुले। मेरो कुकुरहरू, मेरो छेलोहरू देख्यौ कि भनेर मुगुप लुङमालाई सोधानी गर्दा। इम्बी इंगाग थाक्सुम थाक्पे थाक्थाक्नु केयुङ मेल्ले आति निसुङबे मेत्तु। अहो अबुई, म त यसरी धान बुन्दै बस्ने मान्छेले कहाँबाट देख्छु म भनेर भन्यो। आख्याहारे मेदोरुबा खुन्ची लाङ योकिन। मेरो कुकुरहरूले टेक्दै आएको उनीहरूको खुट्टाको पाइला कप्मुदा केरेआङ यहाँसम्म पुगेर मयेबिआङ ने हराइगएको छ भन्यो।
Khyahare khunchiming thethebe, thethe mewabe, तिम्रो कुकुरका नामहरू के के छन्? Minglung lokhese ang utesena mettu. उनीहरूको नामबाट बोलाएर बोलाउन भनेर भन्यो। अनि सावा युपुङ केम्बाले त्यहाँबाट uchhepa nachhepa ko ko lori, sendang khya para khya ko ko lori, कुकुरहरूको नाम पुकारेर को को भन्दै, chingjingna tagana ko ko lori, सावा युपुङ केम्बारे kukhyaha utisiro. त्यसरी उनीहरूको नाम एका एक पुकार्दै सावा युपुङ केम्बाले उसका कुकुरहरू बोलाए। Khyaha melonde ang, कुकुरहरू निस्किआएर isen medesu, namsang medesu. कुकुरहरूले उसको मालिक चिनेर अनि उसलाई मालिकलाई सुँघ्दै, laksang medesu, उनलाई चाट्दै, सावा युपुङ केम्बालाई सुँघ्दै चाट्दै उनीहरूले चाहिँ मेरो मालिक हो भन्ने परिचय दियो। Konha kekheasibi, kusing kenitusibi phaang, तिम्रो यो कुकुरहरू हो र, तिमीले यो कुकुरहरू चिन्छौ र भनेर yosu lungma mugup lungmare, yosu lungma mugup lungmale siyo sindo tesule. त्यसो भन्दै सावा युपुङ केम्बालाई चाहिँ उसले प्रश्न गर्दा, kusing nitung singsaganu, म चिन्छु त नि मेरो कुकुरहरूलाई, kopmu, kusing nitung singsaganu, akheasisaganu, मेरा कुकुरहरू हुन् नि यिनीहरू त। Namsang mederang, lapsang mederang, यिनीहरूले मलाई चिनेर मलाई सुँघ्यो, मलाई चाट्यो भनेर भन्यो मुगुप लुङमालाई। Waya poklung innang kopmu kereang ne, मेरो छेलो पनि यहीँसम्म आएर यहीँ रहेको छ। Kenisusibi phaang sendo thasule, देख्यौ कि मेरो छेलो भनेर सोद्धाखेरि, khanning ko ingga menni menlo lori, त्यो त मैले देखिनँ है भन्दै panphote ingphote, अब यहाँ आयो हेदिङ लक थक्तेरो, त्यसै अल्मल्याउने कुरा गर्दै अब उसँग चाहिँ त्यसै त्यो हेदिङ लक थक्तेरो भनेको चाहिँ ऊ चाहिँ सही कुरो लुकाएर खालि नराम्रो नराम्रो कुरोहरू मात्रै सोधिबस्यो। अब यहीँबाट चाहिँ यी चाहिँ होरुसा भयो भन्ने कुरो अब यहाँबाट जाहेर हुन्छ। पानफोते इङफोतेहरू पहिला थिएन, यी यहाँ जन्म्यो। अब त्यसै त्यो आरोप लगाउने, नचाहिँदो कुरोहरू गर्ने, अनि त्यसै त्यो नचाहिँदो कुरोमा चाहिँ त्यो जबरजस्ती कुरा गर्ने, त्यस्तो चाहिँ अब भयो। अब त्यो भएर akheaha kopmu tak megereang mewaye, मेरो कुकुरहरू यहीँसम्म आएको थिए। Konnangdo hunchi langyok ho mettulle, योदेखि माथि उनीहरूको खुट्टाको पाइला छाप छैन भन्दाखेरि, त्यसको अर्थ योभन्दा माथि छेलो खोज्नु गएको उनीहरूको पाइलाको छाप छैन भन्दाखेरि, thakpesigang nu poklung loktoang, त्यो उसको तान बुन्दै गरेको तानको मुनिबाट त्यो पक्लुङ चाहिँ निकालेर huksore tange poklung piruro, नबोलिकन उसको पक्लुङ दियो, किनभने उसले कुरोले समातेपछि सत्य कुरोमा ऊ हारेर उसले दियो। Aro wayagen tajeng nu ningwa choknu, nu phungwa kamnu, sae ometnu. अब यसो भएपछि उनीहरू राम्रो भलाकुसारी कुरा गर्दै, उनीहरूको नानी छोराछोरीहरू हेर्दै, Anggu gemmego sitlakchimma cha yukmu gemmego wamikchimma wa. भोक लाग्दाखेरि खानेकुराहरू, तिर्खा लाग्दाखेरि पिउने कुराहरू। Chase phungse ikhe sukhe pangkhe kotu taroang chadung pirusiro. अब ऊ त्यहाँबाट जङ्गलतिर गएर फलफुल, कन्दमूल, तरुल, भ्यागुर खोजी ल्याएर उनीहरूलाई खाना दियो, खानेकुराहरू दियो। Nuningwa choknu, nuphungwa kamnu, taigen langge pisang hoyeang. त्यसरी आफ्नो छोराछोरी श्रीमतीहरूसँग चाहिँ भलाकुसारी गर्दै बस्दै त्यसरी चाहिँ दक्षिण दिशातिर रहेर sese sangsang yungemme olori pobora sae mui thasusiang. राम्रो गरी बस्नु, राम्रो गरी खानु भन्दै उसका परिवारहरूलाई, छोराछोरीहरूलाई भनेर। Sawa yupung gemba wajiken langdung, nusogen takon pongwa thasinglo. अब फेरि सावा युपुङ गेम्बा उसको दिशातिर फेरि घुम्नु गयो। अब फेरि त्यहाँबाट अर्को दिशामा पुग्दा sendangla namlek lijum liyanu, tongjum tongyanu, sawa yekokma changdho pakandi chanu. अब यति बेला चाहिँ धेरै जस्तो उनी चाहिँ माथि माथि हिमाल, पर्वत, पहाडतिर मात्रै पकन्दी खेली हिँडेको यहाँ चाहिँ बुझिन्छ। त्यही भएर हामी नामयाप्मिसाहरू चाहिँ माथि हिमाल, पर्वत, पहाडमा हुर्केको भनेर हाम्रो मुन्धुमबाट बुझिन्छ। Poklung chamsingang, poklung leptuang, poklum yok thoknu ko kolori. छेलो उज्याएर, छेलो हुर्काइ पठाएर, छेलो पहिल्याउँदै, कुकुरहरूलाई बोलाउँदै, sendangla namlek pisam kereang, घाम डुब्ने दिशा, पश्चिम दिशातिर पुगेर, miksum mikpe yamik teselle, त्यहाँ पुगेर यसो आँखा नजर घुमाउँदाखेरि yosulungma phandarima tambung yaklasigang siwa setlosang wopnu yungero. त्यहाँ पनि योसुलुङमा फन्दारीमा चाहिँ जङ्गलको बिचमा पानीमा थाङ्नाहरू धुँदै बसेको देख्यो। Sawa yupung gembanu yosulungma phandarima wajik tumesiang langdung tumesiang. सावा युपुङ गेम्बा र योसुलुङमा फन्दारीमा त्यहाँ पनि यिनीहरूको नजर जुध्यो, भेट भएर। Okeding tajeng nuningwa choknu, nuphungwa kamnu, sae hometnu. अनि उनीहरू राम्रो भलाकुसारी कुरा गर्दै, बात मार्दै रहेर। Anggu gemmego sitlakchimma cha yukmu gemmego wamikchimma wa. भोक मेट्ने खानेकुराहरू, तिर्खा मेट्ने पेय पदार्थहरू खोजिदिँदै, chase phungse sukhe ikhe pangkhe kotu taroang chadung pirusiro. यसरी फल, फुल, कन्दमूल, तरुल, भ्यागुर खोजी ल्याएर खानु दियो। यो चाहिँ हाम्रो पुर्खाहरूको पालाको खानेकुराहरू यहाँ व्याख्या गरेको छ। यहाँ चरा चुरुङ्गी, मक्खी या चाहरू दिएको छैन सावा युपुङ गेम्बाले। खालि कन्दमूल, फलफुलहरू दिएर अब तिमीहरू शुद्ध पवित्र भएर सुख शान्तिसँग रहनु है भनेको मात्रै मुन्धुम पाइन्छ। त्यसले गर्दा हाम्रो यो भोग बलि त पछिबाट आएको भन्ने यो मुन्धुम प्रष्ट छ। Pirusiro. Nuningwa choknu, nuphungwa kamnu, sendangla namlek pisang hoyeang. यसरी आफ्नो छोराछोरीहरूसँग, श्रीमतीसँग भलाकुसारी गर्दै पश्चिम दिशामा रहेर sese sangsang yungemme olori pobora sae mui thasusiang. यसरी राम्रोसँग बस्नु, सुख शान्तिसँग रहनु भन्दै उनीहरूलाई आशीर्वाद दिएर sawa yupung gemba wajiken langdung, nusogen takon pongwa thasinglo. अब ऊ त्यसरी नै आफ्नो कर्म गर्नु, ऊ चाहिँ आफ्नै दिशातिर घुम्नु लाग्यो। सावा ये कोकमा सावा ये वरक सावा युपुङ केम्बा पकन्दी जानु। यसरी चाहिँ पोखरीहरू, तालहरू, डाँडा काँडा, देवी देउरालीहरूमा पकन्दी खेल्दै, अघि पनि मैले भनेको छु, यहाँ पनि अलिक दोहोऱ्याउनु। पकन्दी खेल्नुको अर्थ चाहिँ त्यहाँ चाहिँ पकन्दी खेल्दाखेरि त्यहाँको देवी देउरालीहरू सबै देखा पर्थे अनि उनीहरूसँग देखादेख हुने, बात मार्ने, त्यो हो पकन्दी खेल्नु भनेको। तर अहिले हामी पनि पकन्दी त खेलिन्छ, तर हामी त्यसरी देखिँदैन। तथापि हामी पनि पकन्दी खेल्यो भने वरिपरि वरपर गाउँका नजिक नजिककाले हाम्रो पकन्दी खेलेको आवाज सुनेर उनीहरू पनि हेर्छन्, को हो कसो हो भनेर बुझ्छन्। र त्यो पहिलादेखि भइआएको भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। लिजुम लियानु, तोङजुम तोङयानु, नामथुप्पे लाथुप्पे फेजुम फेयानु। सावा ये कोकमा चङथो, सावा ये वरक चङथो, वया पक्लुङ लेप्नु ताकन वयेरो। यसरी चाहिँ उनी डाँडा काँडा पाखा पर्वत पोखरीहरूमा यसरी चाहिँ कुकुरहरूसँग छेलो हान्दै घुमी हिँड्थ्यो है भनेर भनेको छ सावा युपुङ केम्बा। र सावा युपुङ केम्बाको पक्लुङको मुन्धुम यहीँसम्म भनेर म यहाँ अन्त्य गर्दैछु। सेवारो।
सेवारो। सरी, यो पक्लुङको पनि धेरै आयो। पहिला सुसुएन लालाङले पक्लुङ लेप्मा गर्दै जाँदाखेरि संसार चक्कर लगाउँदाखेरि नौ ग्रह र नौ ग्रहको स्थानदेखि लिएर माङ साम्माङहरूको स्थानहरू पुरा पत्ता लगाउनु भएको थियो भने अहिलेको उहाँको छोरा सावा गिम्बाले चाहिँ पक्लुङ लेप्मा गर्दै जाँदाखेरि सन्तान जन्माउँदै विवाह गर्दै बाबाले चाहिँ नौ ग्रहलाई पत्ता लगायो भने छोराले चाहिँ सन्तान जन्माउने अथवा पूर्व पश्चिम उत्तर दक्षिण अथवा पूर्व पश्चिम नभएर माथि हिमाल क्षेत्र र हिमाल भोट चिन क्षेत्र र तराई क्षेत्रमा पक्लुङ लेप्मा गर्दै जाँदाखेरि चाहिँ के अरे विवाह गरेर त्यहाँ सन्तान जन्माउँदै गएको छ। एउटै कुरो पक्लुङ लेप्मा गरेर गएर योक्थोङ गर्दै गर्दै जाँदाखेरि थोसलुङमा फियाङलुङमा चाहिँ तान बुन्दै बसेको र तान बुन्दै बसेकोमा पक्लुङ पुगेर पक्लुङलाई लुकाइदिएको अनि कुकुरहरूलाई पनि लुकाइदिएको यी कुराहरू आए। अनि भरे गएर उहाँहरू तुमेसी अब भेट भए, कुराकानी भयो। अनि त्यो कुराकानी गर्दै गर्दै जाँदाखेरि चाहिँ एक्ज्याक्टली योसुलुङमा फियाङलुङमाको पनि त्यही नै कहानी छ। हजुरहरूले राम्ररी सुन्नुभयो कि भएन? त्यसमा के चाहिँ छ भने उहाँहरू त्यसरी भेट भए, भेट भएर पक्लुङ पनि पाए, कुकुर पनि निकालिदिनु भयो। अनि उनीहरू चाहिँ कुराकानी गर्दै बसे, नानीहरूलाई खोजी अब तरुल भेगुरहरू खोजेर ल्याएर खुवाउने इत्यादि भयो। तर उहाँहरूले बिहे गरेको चाहिँ त्यहाँ आएको छैन, हजुरले सुन्नुभयो कि भएन? तर त्यसमा नअल्मलिनु होला। उहाँहरू एकैचोटि पक्लुङ निकाल्यो, कुकुर निकाल्यो, अनि त्यहाँबाट चाहिँ उनीहरू नुनिवा चोक्नु, अब राम्रो कुराहरू गर्दै नानीहरूलाई खानाहरू खोजी, नानीहरू कहाँबाट आयो भन्नु नभन्नु होला, किनभने त्यो नुनिवा चोक्नु युङ्गेसिलले त्यहाँनिर त्यसरी गर्दाखेरि चाहिँ उहाँहरू विवाह भएर नानी जन्मिसकेपछि बल्ल उनीहरूले नानीहरूलाई चाहिँ तरुल भेगुर खोज्ने क्रमहरू त्यहाँबाट सुरु भएको छ। गर्दाखेरि विवाह नै नगरी नुनिवा चोक्नु भन्दैमा एकैचोटि नानीहरूलाई खाना कहाँबाट खोज्नु सुरु गरे भन्ने कुरोहरू नलिनु होला। त्यति बेलै उहाँहरूले विवाह गरेको छ है। हो, यही चाहिँ हामीले के भने घरिघरि भन्ने के गर्छौँ भने हामीले एउटा बाटो मात्रै फाँडिदिएको, त्यसलाई चिल्लो र राम्रो बनाउने चाहिँ हाम्रो सन्ततिहरूको कर्तव्य हो भन्ने कुराहरू हामीले घरिघरि कुरा गर्छौँ। हामीले त्यहाँसम्म पुर्याइदिएपछि त्यसलाई खोताल्ने, कसरी नानी जन्माए, कति के गए, कति वर्ष बसे, के गरे भन्ने कुरो त हाम्रो सन्ततिहरूले खोज्ने अथवा हजुरहरूले खोजे पनि हुन्छ। सन्ततिलाई मात्रै किन, हजुरहरूको पनि समय छ, खोज्नु होला भन्दै अब पक्लुङदेखि अब नेक्स्टमा चाहिँ हामी अर्को 53औँ श्रृङ्खला 53 एपिसोडमा चाहिँ हामी फेरि अर्को लिएर आउनेछौँ र अर्को शनिबारको सम्मको लागि हजुरहरूले प्रतीक्षा गर्नुहोला भन्दै हामी आजको यो एपिसोडमा राम्रो नराम्रो के कसो भयो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। मैले घरिघरि भन्छु, राम्रो राम्रो कमेन्टले हाम्रो हौसला बढ्नेछ र नराम्रो कमेन्टले हामीलाई सुधार्ने मौका मिल्नेछ। गर्दाखेरि म चाहिँ राम्रो कमेन्टलाई पनि स्वीकार्छु र नराम्रो कमेन्टलाई पनि स्वीकार्छु। मैले भनिहालेँ, नराम्रो कमेन्ट गर्यो भनेर म रिसाउँदिनँ, किनभने त्यो नराम्रो कमेन्टले म सुधार्ने मौका मिल्छ मेरो लागि। यति भन्दै म रामकुमार थेबे र हाम्रो ताङ्गन वोरुम्साबा तेजबहादुर मेयाङ्बो आजको यो 52औँ एपिसोडदेखि बिदा लिन चाहन्छौँ र 53औँ एपिसोडमा भेट्ने बाचा पनि गर्छौँ र यो एक हप्ताको समयमा हजुरहरूलाई सुख शान्ति मिलोस्। तागेरा निवा बुमाङले कृपा दृष्टि सधैँ हजुरहरूको परिवारमा छाइरहोस्, यति नै प्रार्थना गर्दै बिदा लिन चाहन्छौँ।
सेवारो, सेवारो।
ल।